नमस्कार, म नारायण घिमिरे काठमाडौँबाट। भर्खरै अक्टोबर 13-14मा एनआरएनले विज्ञ सम्मेलन सम्पन्न गरेको छ। त्यसैमा क्यानेडियन रिपोर्टरको तर्फबाट मैले यो रिपोर्ट यहाँहरू सामु ल्याएको छु। यो क्यानेडियनको यसपटकको सम्मेलनलाई स्किल नलेज कन्भेन्सन भनिएको थियो र नलेज कन्भेन्सनको सबैभन्दा मेन फर्मेट भनेको संसारभरि रहेका नेपाली डायस्पोराहरू जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ काठमाडौँमा आउनको लागि, उहाँहरूसँग भएको स्किल के छ त्यो सम्बन्धी चाहिँ नि फ्लोरमा एक्सप्लोर होस्। एट the same time नेपालमा पनि अहिले जुन चाहिँ नि हाम्रा विज्ञहरू हुनुहुन्छ र जति पनि चाहिँ नेपालमा चाहिँ नेपालको डेभलपमेन्टलाई काम गरेको डेभलपमेन्ट एजेन्सीदेखि लिएर प्राइभेट सेक्टर र सम्पूर्ण चाहिँ नि स्टेक होल्डर, डेभलपमेन्ट स्टेक होल्डर हुन्छ, उनीहरूलाई नेपालमा कुन उहाँहरू के गरिरहनु भएको छ र उहाँहरूलाई एक्ज्याक्टली जरुरी हुने स्किल सेट के हो त भन्ने बारेमा फ्लोरमा आउनेछ र यो दुईटा मिटअपले एउटा चाहिँ नि डिसिजिभ कन्क्लुजन दिनेछ भन्ने नै यसको चाहिँ नि फर्मेट थियो होला भन्ने एज अ रिपोर्टरको हैसियतले मलाई लाग्छ। मैले अहिले क्यानेडियन रिपोर्टरको हैसियतले तपाईँहरू सामु आए तापनि क्यानेडियन एनआरएनको तर्फबाट मैले पनि कृषि इनोभेसन एग्रो सुपर क्लस्टरको बारेमा आफ्नो पेपरहरू प्रेजेन्ट गरेको थिएँ। र अनि यो एनआरएनको मैले तपाईँहरूसँग रिपोर्टिङ गरिरहँदाखेरि यो एनआरएनको अहिलेको प्रथम नलेज कन्भेन्सन यो पहिलो हो र यसका धेरै कमी कमजोरीहरू हुन्छन् भन्ने कुरा सायद एनआरएनएले कन्सिडर गरेरै गरेको हुनुपर्छ भन्ने मैले चाहिँ एजम्सन गरेको छु। तर संसारभरि रहेका साथीहरूलाई यसको डिटेल अपडेट नगरिरहनु पनि तपाईँहरूमाथि अन्याय हुन्छ भनेर मैले यसलाई as a Canadian reporter र चाहिँ क्यानेडियन रिपोर्टर्स को चाहिँ अफिसियल्ली मैले तपाईँहरूलाई यसको थोरै अपडेट आज गराउन चाहेँ। एनआरएनको डायस्पोरा सबैभन्दा पहिले त यो विज्ञ सम्मेलनको सञ्चालनको लागि एउटा चाहिँ कमिटी बनाइएको थियो र अनि यो कमिटी बनाइसकेपछि त्यो कमिटीले संसारको विभिन्न सेक्टरहरूमा जस्तै अमेरिकाको सान फ्रान्सिस्कोदेखि लिएर विभिन्न सेक्टरहरूमा यसको चाहिँ प्रोग्रामहरू आयोजना गरिएको थियो र अनि जति बेला अमेरिकाको विभिन्न क्षेत्रमा सञ्चालनहरू चल्दै थिए, केन्द्रको लागि पनि यो प्रोग्रामहरू केन्द्रीय चाहिँ नलेज कन्भेन्सनको लागि पनि यसको अलरेडी खाकाहरू अगाडि बढिरहेको थियो र अनि केन्द्रको लागि प्रिपारेसन र रिजनल लेभलको नलेज कन्भेन्सनको लागि प्रिपारेसन चाहिँ नि एउटा प्यारलल जस्तै देखिन्थ्यो र अनि प्यारलल प्रिपारेसनमा अलिकति चाहिँ नि रिजनल लेभलमा जुन पेपरहरू भए र चाहिँ रिजनल लेभलमा जुन किसिमका चाहिँ नि रियल्ली चाहिँ those skills that can be right away transferable to Nepal लाई चाहिँ नि अलिकति मेन स्ट्रिममा चाहिँ संलग्न गर्न सक्ने यो फर्मेटको चाहिँ नि यो सम्मेलनको फर्मेटेडमा पनि थिएन कि त्यसमा चाहिँ थोरै हामीले आगामी यो एनआरएनएले आगामी विज्ञ सम्मेलनमा चाहिँ सिक्नुपर्ने पाठहरू सिक्नुपर्ने देखिएको थियो। र अनि यो नलेज स्किल ट्रान्सफरको लागि जुन प्रोग्रामहरू गरिएको थियो यसमा सर्टेन एउटा चाहिँ समितिहरू बनाइएको थियो र त्यो समितिहरूमा अलरेडी सर्टेन पर्सनहरू चाहिँ त्यसका चाहिँ चेयरपर्सनहरू भएर अनि त्यो प्रोग्रामहरू बनाउँदाखेरि विदेशमा स्थित जो चाहिँ नि आफ्नो क्षेत्रमा अलरेडी चाहिँ दक्षता हासिल गरेर राइट अवे स्किल ट्रान्सफर गर्न सकिने व्यक्तिहरूको संलग्नतालाई भन्दा पनि फङ्सन यो प्रोग्रामलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्नेतिर अलिकति बढी चाहिँ फोकस बढी गएको जस्तो देखिन्थ्यो। र अनि जसरी विभिन्न देशहरूबाट आफ्नो चाहिँ सारा समय बिदाहरू दिएर आफ्नो चाहिँ लिएर अनि त्यहाँबाट आफ्नो चाहिँ नि तपाईँ हामीलाई थाहा नै छ एकदमै ठुलो चाहिँ धनराशि खर्च गरेर जो यहाँ काठमाडौँसम्म उत्रेका रियल कतिपय विज्ञहरूको लागि जस्ट 5 to 10 मिनटको ऱ्यापिड फायर भनेर एउटा चाहिँ इनफ टाइम एलोकेट थिएन भने अर्कोतर्फ एनआरएनएको जुन नलेज ट्रान्सफरको लागि सँग भन्दा पनि अलिकति चाहिँ नि जस्तै भन्नुहोस् विदेशी निकायहरूमा काम गरेका तर तिनीहरूले वास्तवमै एनआरएनको चाहिँ नलेज ट्रान्सफर, डायस्पोराको नलेज ट्रान्सफरको लागि त्यति बढी चाहिँ सिग्निफिकेन्टली कन्ट्रिब्युट गर्न नसक्नेहरू उनीहरूको लागि चाहिँ बढी चाहिँ समय चाहिँ एलोकेट गरिएको थियो। र अनि त्यसमा चाहिँ एनआरएनएको कतिपय चाहिँ यस्तो पनि चाहिँ पेपरहरू देखिएको थियो, उनीहरू चाहिँ फिजिकल्ली चाहिँ काठमाडौँमा थिएनन् र अनि ती नामहरू पटक पटक चाहिँ एनआरएनएको चाहिँ सबै सम्मेलनमा सुन्ने गरिन्छ र जहाँ चाहिँ तपाईँको यहाँ स्मारिकादेखि जताततै नाम।
चाहिँ निकै बढी लिए तापनि फिजिकल्ली उनीहरूको यहाँ प्रेजेन्स थिएन। र अनि एउटा के भने यहाँ चाहिँ हुन त हामी नेपालीहरूको एउटा जुनसुकै सभा सम्मेलनहरूमा पनि दुई किसिमको चाहिँ प्रवृत्तिहरू हामीले यहाँ देख्ने गरिन्छ। एउटा प्रवृत्ति हुन्छ, कुनै पनि प्रोग्राममा गएपछि आफ्नो नाम होस्, त्यहाँ फेम होस् र I should be there भन्ने प्रवृत्ति। अर्को प्रवृत्ति हुन्छ that really add the value। र यहाँ चाहिँ नि अहिले हुन त यो मैले अगाडि पनि भने, एनआरएनको नलेज कन्भेन्सन पहिलो भएको हुनाले होला, those diaspora who can really deliver the value to the nation of the Nepal, उनीहरूभन्दा those some of the एउटा भिड जो चाहिँ नि अलिकति जहाँ पनि देखिन चाहन्छ र एभ्रिवेयर इन एभ्री पब्लिकेसन आफ्नो चाहिँ नामहरू चाहिँ पब्लिस गर्न चाहन्छ, त्यो भिडहरू चाहिँ यहाँ पक्कै देखिन्थ्यो। तर चाहिँ एउटा रियालिटी के हो भने फेरि एनआरएनएमा अलिकति विज्ञहरूको बढी इन्ट्रेस्टहरू भएर अनि त्यहाँबाट चाहिँ यसमा लागेको धेरै भएको छैन। र अनि कतिपय सन्दर्भमा हामीले चाहिँ नि यहाँ विभिन्न चाहिँ नि एकातर्फ हेर्दाखेरि नेपाल अधिराज्यकै सबैभन्दा उच्च distinguished personality, Prime Minister of the Nepal, उहाँको चाहिँ उपस्थिति र चाहिँ डिस्टिङ्ग्विस मिनिस्टरको उपस्थिति असाध्यै चाहिँ उत्साहजनक थियो भने अर्कोतर्फ फेरि कतिपय फङ्सनहरूमा चाहिँ डिसफङ्सनालिटीहरूले गर्दाखेरि कुनै कुनै सेसनहरूको कुरा गर्दाखेरि त सेसनमा पार्टिसिपेसन गर्ने भन्दा पेपर प्रेजेन्ट गर्नेहरूको भिडहरू बढी भएको पनि चाहिँ अवस्था चाहिँ यहाँ थियो। एनआरएनको एउटा यो सम्मेलन ओभरअल हेर्दाखेरि यो असाध्यै इफेक्टिभ हो। यति भन्दा भन्दै हामीले के चाहिँ भुल्न हुन्न भने हामीले चाहिँ क्यानेडियन रिपोर्टरको हैसियतले हाम्रो ओभरअल इभ्यालुएसनले देखेको चाहिँ एउटा चाहिँ फाइन्डिङ के हो भने एनआरएनको फर्स्ट नलेज कन्भेन्सन यो चाहिँ एकदमै हाइली इफेक्टिभ थियो र यसले आशा गरिए भन्दा बढी एचिभमेन्ट चाहिँ गरेको थियो। But at the same time यो कन्भेन्सनमा चाहिँ कतिपय कुराहरू चाहिँ असाध्यै चाहिँ अनएक्सेप्टेबल र अनएक्सपेक्टेडहरू पनि भएका थिए। अनि कतिपय कन्डिसनमा के थियो भने एकातर्फ एनआरएनको चाहिँ डायस्पोराको हैसियतमा यहाँ चाहिँ प्रेजेन्ट गरिएका पेपरहरू त्योभन्दा बढी चाहिँ विज्ञताको नेपालमै अलरेडी भइसकेको र अनि विज्ञहरूले आइडेन्टिफाई गरेको भन्दा पनि माथिल्लो लेभलको चाहिँ एक्सपर्टिजमा नेपालले काम गरिरहेको सिनारियो एकातर्फ थियो भने अर्कोतर्फ यहाँ आइसकेका र नेपालको तर्फबाट प्रेजेन्ट गरिएको पेपरमा पनि एक्ज्याक्टली हामी यो लेभलको चाहिँ हाम्रो अहिले एक्सपर्टिज छ र हामी यो लेभलमा जान चाहन्छौँ, हामीको लागि यो ग्याप छ, यसको लागि हामीले डायस्पोरा ब्याकबाट हामीले यो किसिमको आउटपुट चाहिँ खोजेका छौँ भन्ने भन्दा पनि म नेपालको यो डिपार्टमेन्टमा यो काम गर्छु, हामीले यो काम गरेका छौँ, कोरियाले यो गरेका छ, उसले यो गरेका छ भनेर just theory for the sake of theory टाइपका पेपरहरूको चाहिँ यो सम्मेलनमा चाहिँ बढी चाहिँ स्पेसहरू यसले चाहिँ खाइरहेकोमा पनि कुनै दुई मत छैन। अनि तेस्रो कुरा जुन चाहिँ एउटा चाहिँ विभिन्न क्षेत्रबाट कतिपय चाहिँ हामीले क्यानेडियन रिपोर्टरले यही स्पोर्टमा आउँदाखेरि धेरै चाहिँ विश्वको विभिन्न ठाउँहरूमा एक्सपर्टिजहरू गेन गरिसकेका र यो एनआरएनको नलेज कन्भेन्सनकै रिजनले चाहिँ प्रोग्राममा चाहिँ ल्यान्ड भएका तर चाहिँ आफ्नो पेपरहरू प्रेजेन्ट गर्न नचाहने र कतिपयहरूले अलरेडी फर्मेटेड प्रोग्राममा आफूलाई चाहिँ इन्क्लुड गर्न नसकिने र यसमा के भने कुनै एउटा चाहिँ टिमले अलरेडी आयोजना गरिसकेको प्रोग्राममा अलरेडी सर्टेन टाइममा आएको पेपरलाई चाहिँ महत्त्व दिएको थियो। तर यसलाई हामीले जुन चाहिँ थर्ड वर्डमा गर्ने गर्छौँ, जब कुनै पनि फङ्सन हामीले आयोजना गर्छौँ भने फङ्सनको भ्यालु एड भएको चाहिँ पेपर हो, जहाँ चाहिँ हामीले अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्तो ठाउँहरूमा पनि यस्ता किसिमका कन्भेन्सनहरूमा भ्यालु एडलाई भन्दा पनि क्वान्टिटी एड र चाहिँ एउटा चाहिँ प्रोग्रामलाई फर्मेटेड प्रोग्राममा फर्मेटेड चाहिँ वेमा लाने एउटा चाहिँ ट्रेडिसनल स्ट्रक्चरल वेमा चाहिँ यो फङ्सनलाई लगिएको थियो। त्यसले गर्दा के थियो भने यसले चाहिँ लिन सक्ने चाहिँ एक्टिभिटीहरू एचिभ गर्न सकेको थिएन। अनि थर्ड कुराहरूमा चाहिँ एउटा के थियो भने यो नलेज कन्भेन्सनमा एउटा असाध्यै सानो सर्कल, असाध्यै सानो आयोजक कमिटी धेरै ठुलो बनाइए तापनि नेपाल सरकारको आधा र एनआरएनको आधा भने तापनि नेपाल सरकारको मन्त्रीहरू आउने र उनीहरू चाहिँ एज अ भिभिआइपी प्रेजेन्टेसन गर्ने र चाहिँ अनि जस्तो र अनि यसमा चाहिँ नि एनआरएनको पनि एउटा सानो कोरले चाहिँ नि 24 आवर आफ्नो सारा इफोर्ट शक्ति लगाएर यो प्रोग्रामलाई चाहिँ आफ्नो चाहिँ अस्तित्व नै जस्तो मानेर सम्पन्न गर्नुपर्ने जस्तो अवस्थाको एउटा चाहिँ अवस्था यो सम्मेलनमा देखिन्थ्यो। एउटा चाहिँ नि अनि अर्को एउटा चाहिँ नि यो एनआरएनको चाहिँ नलेज कन्भेन्सनमा आएर क्यानेडियन रिपोर्टरको हैसियतले हामीले चाहिँ महसुस गरेको कुराहरू के हो भने एनआरएनको तर्फबाट जब पनि चाहिँ एनआरएनका एक्सपर्टहरू नेपालका चाहिँ विभिन्न निकायहरू र नेपालका एक्सपर्टहरूमा हामी जान्छौँ र जाने गर्छन्, त्यो बेलामा उनीहरूले चाहिँ नि नलेज कन्भेन्सनको अर्थ भन्दा पनि जस्तै हामी कुनै पनि डिपार्टमेन्टमा चाहिँ यसको चाहिँ विषयगत रूपमा चाहिँ एनआरएनहरू जाँदाखेरि मलाई यो इक्विपमेन्ट छैन, मेरो ल्याबमा यो छैन, यो इन्फ्रास्ट्रक्चर छैन भनेर चाहिँ नि नलेज भन्दा पनि अलिकति फेरि इन्भेस्टमेन्ट र मोनिटरीमा चाहिँ नेपाल सरकारका कतिपय स्टेक होल्डरहरूको ध्यान पुगेको देखियो भने अनि नलेज कन्भेन्सनको तर्फबाट एज अ नलेज कन्भेन्सनको सन्दर्भमा एनआरएनबाट चाहिँ भेट ती उच्च अधिकारीहरूलाई भेटेका उच्च पदाधिकारीहरू पनि सायद नलेज कन्भेन्सनको मर्मलाई बिर्सेर ठिक छ म यो गर्छु भनेर फेरि इन्भेस्टमेन्टकै पार्टमा उनीहरूसँग कमिटमेन्ट गरेको देखियो र यो कुरा चाहिँ अलिकति सुधार्न जरुरी देखियो। अनि अर्को एउटा चाहिँ नि टेक्निकल्ली चाहिँ मेन्सन गर्नै पर्ने कुराहरू के देखियो भने एकातर्फ एउटा चाहिँ नलेज कन्भेन्सन कमिटीहरू एकदम स्ट्रङली काम गर्दै गरेको थियो र त्यही बेलामा जो चाहिँ एउटा चाहिँ डायस्पोराहरू, ठुलो डायस्पोरा यो नलेज कन्भेन्सनमा काम गरिरहेको छ, उनीहरूको जानकारी बिना पनि एनआरएन र नेपाल सरकारको तर्फबाट विभिन्न समितिहरू एक्जिस्टेन्समा भएको देखियो र ती कमिटीहरू वास्तवमा चाहिँ नि एनआरएनको हिसाबबाट रिपोर्ट डेलिभरी गर्ने भन्दा पनि committee for the sake of committee, खालि नेम फेम यस्ताको लागि भनेर एउटा कमिटीहरू बनेको देखियो। र यतिसम्म कि जस्तै कतिपय चाहिँ कोअर्डिनेसन कमिटीहरू यस्ता कमिटीहरू बनेका छन् र कतिपय जस्तै अब शिक्षा समितिको समिति भन्नुहोस्, तपाईँले कृषि समितिको समितिहरू भन्नुहोस्, त्यस्ता कमिटीहरूमा एक्ज्याक्टली चाहिँ right man at the right place भन्दा पनि अलिकति चाहिँ somebody who want to be there and who is dying to be the member भनेर चाहिँ त्यो किसिमको एउटा चाहिँ प्रवृत्तिहरू देखियो। त्यो प्रवृत्तिले चाहिँ अलिकति चाहिँ हामी एज अ डायस्पोरा यो चाहिँ कन्भेन्सनमा आउँदाखेरि डायस्पोराहरूको चाहिँ टाइम र भ्यालुको लागि चाहिँ अनर हुन्छ कि हुँदैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ डाउट चाहिँ त्यहाँ अलरेडी थियो। अनि चौथोमा चाहिँ नि यो एनआरएनको नलेज कन्भेन्सनमा एउटा नलेज कन्भेन्सनमा चाहिँ जसरी केपिएमजीहरूले, हामीले जति पनि नलेज कन्भेन्सनहरू गर्छौँ, केपिएमजीहरूले के गर्ने गर्छन् भने कुनै पनि एउटा चाहिँ सब्जेक्ट म्याटर छ, कुनै पनि एउटा विषयवस्तु छ भने त्यो विषयवस्तु नेपालको लागि चाहिने स्टेक होल्डर के हो र अनि एउटा चाहिँ त्यो पेपरको कन्टेन्ट र स्टेक होल्डरहरूलाई ट्याली गरेर अनि त्यत्रो चाहिँ लामो लामो समय र चाहिँ ऊ खर्च गरेर आएका छन् एनआरएनको लागि, अनि यहाँको अडियन्सहरूलाई म्याच गर्ने र अनि त्यहीँ नै अन the स्पोटलाई नै नलेज ट्रान्सफर गर्न सकिने जुन हामीसँग अवसर थियो, त्यो अवसर चाहिँ कतिपय अवस्थाहरूमा चाहिँ नि हामी के अरे एज अ डायस्पोराको हैसियतले एनआरएनएले चाहिँ नि क्यास गर्न सकेको चाहिँ देखिएको थिएन। यी त कुराहरू भयो, अलिकति हामीले यसबाट लेसन लर्न गरेर सिक्नुपर्ने कुराहरू। तर यति हुँदाहुँदै पनि यो नलेज ट्रान्सफर कन्भेन्सनको दुई चारवटा असाध्यै स्ट्रङ पक्षहरू भेटियो, जुन चाहिँ नि आगामी चाहिँ नि नलेज कन्भेन्सनमा चाहिँ यदि हामीले इम्प्रुभ गरेर अगाडि बढ्न सक्यो भने यसले इफेक्टिभ हुनेछ जस्तो भन्ने कुराको लागि विटनेस गर्छ। सबैभन्दा पहिले त यो नलेज कन्भेन्सन सुरु भयो र त्यसले सुरु भएर अनि त्यहाँबाट यसको बारेमा चाहिँ धेरै मान्छेहरूको चाहिँ निकै ठुलो चाहिँ के हुँदैछ भन्ने कुराहरू देखिएको थियो। र अनि अर्को तर्फबाट यहाँ उपस्थित भएको जति पनि प्राइम मिनिस्टरहरू भयो अनि विभागीय मिनिस्टरहरू भयो, उनीहरूले चाहिँ एनआरएनहरूबाट एकदमै बढी एक्सपेक्टेसन गरेको र उनीहरूमा विश्वास गरेको चाहिँ प्रष्ट बुझिन्थ्यो। र जति बेला चाहिँ एनआरएनको एक्सपर्टहरूसँग नेपाल सरकारका जस्तै शिक्षा मन्त्री भयो, कृषि मन्त्रीहरू भयो, उहाँहरूको इन्टररियाक्सन हुन्थ्यो, उहाँहरूको एकदमै सपोर्टिभ वातावरण र एनआरएनहरूको NRN even the prime minister लेभलबाट पनि एनआरएनहरूले चाहिँ रिकमेन्ड गरेका कतिपय कुरा स्ट्रङ बाई इन चाहिँ देखिन्थ्यो। यो एउटै मात्रै नेपाल सरकारको एनआरएनएको चाहिँ विज्ञहरू र एनआरएनएको कोअर्डिनेसन अन्डर फ्रेमवर्कमा रहेका विज्ञहरूमा भएको स्ट्रङ बाई इन जुन छ, यो चाहिँ यो सम्मेलनको सबैभन्दा बढी चाहिँ ठुलो र स्ट्रेन्थ र पोजिटिभ पक्ष थियो। तर एट the same time अब ओभरअल यो नलेज कन्भेन्सनको कुरा गर्दाखेरि एज अ एउटा रिपोर्टर, मैले एउटा चाहिँ क्यानाडियन रिपोर्टर एउटा चाहिँ नयाँ चाहिँ स्पोर्टमा आएर नेपालमा आएर एज अ चाहिँ ओभरअल एनआरएनको चाहिँ नलेज कन्भेन्सनको चाहिँ कुरा गर्दाखेरि यसमा चाहिँ निकै लेसन, यो अहिले गएको सम्मेलनमा लेसन लर्न गर्नुपर्ने कुराहरू चाहिँ धेरै देखियो। तर पनि चाहिँ कतिपय कुराहरूमा चाहिँ निकै ठुलो चाहिँ होमवर्क एक्सर्साइजको जरुरी देखियो। जस्तै कतिपय चाहिँ मन्त्रालयमा एउटा चाहिँ रियालिटी, नेपालको सन्दर्भबाट रियालिटी के देखियो भने जति बेला एनआरएनका चाहिँ लिडरसिपहरू गभर्मेन्टको चाहिँ काउन्टर पार्टहरूसँग भेट्न जान्छन्, त्यति बेला चाहिँ सामान्यतया के देखियो भने त्यहाँ स्ट्रङ बाइनको कारणले ल एनआरएनए र चाहिँ नेपाल गभर्मेन्ट भएर केही काम सुरु गरौँ भन्ने जब प्रस्ताव आउँछ, अनि जो लिडरहरू चाहिँ त्यो नेताहरूसँग भेट्न जान्छन्, उनीहरूले चाहिँ सबैलाई बाइपास गरेर आफ्नो चाहिँ दिमागमा भएको एउटा चाहिँ सर्टेन कपल अफ पिपुल दिने र एउटा समिति बनाउने एउटा चाहिँ एकदमै खराब प्रवृत्ति, 46 केजी मोडलको प्रवृत्ति जुन हाम्रो नेपाली प्रवृत्ति हो, त्यो प्रवृत्ति हामी कहीँ पुगिँदैन, त्यो प्रवृत्तिहरू देखियो। अनि अर्कोतर्फ चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ ती आइसकेको चाहिँ जुनहरू नामावलीहरू छन् अथवा चाहिँ जुन आइसकेको एउटा कमिटी फर्मेसन गर्ने भन्ने चाहिँ कुराहरू छन्, ती कुराहरूलाई चाहिँ एनआरएनएको चाहिँ अथेन्टिक रूपमा मानेर एक्सेप्टेन्स गरेर अगाडि बढ्ने जुन किसिमको एउटा चाहिँ इन्भाइरोमेन्ट देखियो, त्यो इन्भाइरोमेन्टलाई चाहिँ यदि एनआरएनएले सायद सुधार्न सकेन भने यो चाहिँ यो दुई दुई वर्षमा गर्ने भनेको विज्ञ सम्मेलन जुन भनिएको छ, यो चाहिँ भ्यालु एड भन्दा पनि यो जस्ट चाहिँ फेम र नेमको लागि गरिएको र चाहिँ जस्ट बाई इन नहुने र चाहिँ एउटा स्ट्रक्चरल फ्रेमवर्क अन्तर्गत चाहिँ जानलाई चाहिँ एकदमै विक भन्ने के अरे हुन सक्ने भन्ने देखियो। अर्कोतर्फ एनआरएनएको तर्फबाट एनआरएनएका चाहिँ जस्तै अब भाइस प्रेसिडेन्ट चाहिँ कुमार पन्त हुनुहुन्छ, जस्तै अनि सेक्रेटरी हाम्रो बद्रि केसीजी हुनुहुन्थ्यो, इभन चाहिँ प्रेसिडेन्ट भवन भट्टजीहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ एकदमै स्ट्रङ यसमा चाहिँ पार्टिसिपेसन थियो र अनि यति उहाँहरूले यति ठुलो चाहिँ समय र यति ठुलो इफोर्टहरू चाहिँ यसलाई सक्सेसफुल दिनुभएको थियो, त्यो सराहनीय थियो। एट the same time एनआरएनकै चाहिँ अरू चाहिँ विशिष्ट नेताहरू जस्तै नामै लिन पर्दा जीवा लामिछानेहरू, उहाँहरूको पनि एकदमै एक्टिभ चाहिँ पार्टिसिपेसन र यो एनआरएनको लागि चाहिँ सम्पन्न गर्न एट एनी कस्ट बन्ने भन्ने कुराहरू देखिएको थियो। तर यसै कुरामा के पनि कुरा हामीले तपाईँहरूलाई मेन्सन गर्न भुल्नुहुन्न भने एनआरएनको लास्ट मिनटमा कतिपय निकै वरिष्ठ चाहिँ मन्त्रीहरूले सर्टेन रिजन चाहिँ आउनुभएको थिएन। जस्तै हाम्रो संस्कृति तथा पर्यटन मन्त्री उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो र उहाँको आउने प्लान एकदमै लास्ट मिनटमा क्यान्सल गरिएको थियो र अनि त्यसमा चाहिँ नि अनि एट the same time हाम्रो उपेन्द्र महतोजी उहाँ बिरामी भएर चाहिँ काठमाडौँ आउनुभएको भने तापनि सर्टेन रिजनमा चाहिँ एज अ क्यानेडियन रिपोर्टर हामीलाई चाहिँ उहाँहरू चाहिँ पार्टिसिपेट नहुनु भएकोमा चाहिँ अलिकति खल्लो भएको थियो र अनि बट त्यसलाई चाहिँ फेरि शेष घले जमुना घलेहरूको चाहिँ नि उपस्थिति र चाहिँ नि एकदमै चाहिँ नि प्रेसेन्सले त्यसको चाहिँ नि ग्याप अलिकति फिल गरे जस्तो हाम्रो डायस्पोरा साथीहरूले फिल गर्नुभएको थियो। र अनि ती कुराहरूमा कुटनीतिक रूपमा जे भने तापनि व्यवहारिक रूपमा चाहिँ अझै चाहिँ हाम्रो टप लेभलमा पनि कुनै एक्सर्साइज र चाहिँ साथै प्रोटोकलको हिसाबमा र चाहिँ क्वालिटीको हिसाबमा पनि कुनै कुराहरूको चाहिँ कमजोरी रहे कि भन्ने एज अ रिपोर्टर हामीले यहाँहरूलाई चाहिँ भन्न सक्ने अवस्था चाहिँ थियो। अनि सबैभन्दा अर्को एउटा असाध्यै इन्ट्रेस्टिङ पक्ष यो एनआरएनए विज्ञ सम्मेलनको के थियो भने यहाँ मिडियाहरूले चाहिँ खासै चाहिँ प्रेसेन्स थिएन र मिडियाहरूले त्यति इन्ट्रेस्टिङली कभरेज गरेको चाहिँ भेटिएको थिएन। र अनि एनआरएनएको यति ठुलो हामीले संसारभरि यति ठुलो चाहिँ हल्ला खल्ला जुन चाहिँ हाम्रो डायस्पोराहरू बिचमा छौँ, त्यो अन्तर्गतको चाहिँ नि यहाँको चाहिँ मिडिया कभरेज र चाहिँ नि मिडियाहरूको चाहिँ इन्ट्रेस्टिङ कभरेजहरू चाहिँ पाइएको थिएन र अनि मिडिया कभरेज र अरू पार्टहरूको लागि अलिकति बढी चाहिँ नि विक नै रहन गयो र यो किन विक हुन रह्यो भन्ने कुराहरू चाहिँ सायद सम्बन्धित पछाडि चाहिँ आउने क्षेत्रहरूमा, पछाडि आउने प्रोग्रामहरूमा एनआरएनएले सायद एक्सर्साइज गर्न सक्नेछ भन्ने चाहिँ हामीलाई लागेको छ। यसरी ओभरअल काठमाडौँको चाहिँ काठमाडौँबाट एनआरएनएको विज्ञ सम्मेलनको बारेमा तपाईँलाई रिपोर्टिङ गरिरहँदाखेरि मैले अन्तमा चाहिँ के कुरा भन्नै पर्छ भने यो विज्ञ सम्मेलनको पहिलो चाहिँ विज्ञ सम्मेलनले एनआरएनएमा धेरै पुरानोदेखि इन्भल्भ भएका र पटक पटक नाम सुनिनेहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ नाम र चाहिँ डकुमेन्ट हेर्दा उहाँहरू सबैको नामावली देखिन्थ्यो, तर कतिपयहरू चाहिँ आउनुभएको थिएन र अनि हुन त यो त्यति सजिलो पनि छैन। तर पनि के थियो भने यसमा अलिकति इमर्जिङ चाहिँ मैले त पटक पटक भन्ने गरेको छु प्राज्ञ र विज्ञ, र हामीले प्राज्ञतालाई भन्दा पनि अलिकति विज्ञतालाई ध्यान दिएर अनि प्राज्ञताको चाहिँ जुन चाहिँ अवस्था छ त्यो प्राज्ञकै एरियामा यहाँ पनि नेपालमा प्राज्ञहरूको पनि फिडब्याकको जरुरी छ र विज्ञतालाई विज्ञको एरियामा जुन एउटा चाहिँ नेटवर्क गर्ने र चाहिँ एउटा इन्टरलिङ्क गराउने जुन जरुरी छ त्यो जरुरीमा चाहिँ हामी चुकेकै हो। तर एट the same time जसरी चाहिँ यो एनआरएनए भनेको चाहिँ नि खालि चाहिँ दुई चार पैसा आफ्नो लगानी गर्न आउँछन्, कुरा धेरै गर्छन्, काम कम गर्छन् र यी खालि चाहिँ लगानी चाहिँ विदेशमा अनसेक्योर भएको लगानी नेपालमा गर्न आएका हुन् भन्ने किसिमको चाहिँ नि जुन एउटा चाहिँ नेपाली पब्लिकमा जुन चाहिँ एउटा चाहिँ इम्प्रेसन थियो, त्यसलाई चाहिँ यसले चिर्न सफल भएको छ। र अनि अहिले पहिलोमा चिर्न मात्रै सफल भएको छैन कि निकै ठुलो आशा जगाउन सकेको छ। तर अब भोलि डेलिभरीको मेकानिजम, डेलिभरीको पोइन्टमा चाहिँ अहिले नेपाल सरकारमा स्ट्रङ बाई इन छ, तर एनआरएन र एनआरएनमा भएका पदाधिकारी र यिनका विभिन्न निकाय र एउटा निकाय अर्को निकायसँग नबोल्ने र अनि एउटा नबोल्ने भनेको मतलब मौखिक भनेको होइन कि इन्डिपेन्डेन्टली काम गर्ने, सेपरेट सेपरेट काममा काम गर्ने र अनि एउटा चाहिँ जुन चाहिँ फेरि अर्को एउटा निकाय जुन चाहिँ स्ट्रङली काम गरिरहेको छ उसको चाहिँ जानकारी बिना आफूले फेरि चाहिँ आफ्नो तरिकाले अर्को निकायले चाहिँ गतिविधिहरू बढाउने यो किसिमको चाहिँ एउटा चाहिँ जुन प्रवृत्ति एनआरएनएले चाहिँ अहिलेको चाहिँ यो एनआरएनए कन्भेन्सनमा काठमाडौँमा एक्सपोज गर्यो, यसलाई चाहिँ करेक्सन गर्न जरुरी छ। होइन भने प्रत्येक 2 सालको एनआरएनएको कन्भेन्सन हामीले जे भन्ने भन्ने गरेका छौँ, यसले चाहिँ नि हल्ला त निकै गर्नेछ र यसले चाहिँ रिजल्ट डेलिभरी गर्ने छैन र रिजल्ट डेलिभरी नगरे पछाडि धेरै चाँडै नै यो चाहिँ असाध्यै अनपपुलर हुन सक्नेछ। अनि हामीलाई आशा छ अहिले नेपाल गभर्मेन्टको तर्फबाट एनआरएनएको स्किल ट्रान्सफरमा कुनै पनि कमी नदेखिएको हुनाले एनआरएनए हेड क्वार्टरको तर्फबाट चाहिँ धेरै कुराहरू चाहिँ लेसन लर्न गरेर इम्प्रुभ गर्नुपर्ने जरुरी छ र चाहिँ हामीलाई आशा छ एनआरएनएले त्यो चाहिँ आफ्नो रोल र आफूलाई रिकरेक्सन गरेर राइट ट्र्याकमा जानेछ। नमस्कार, क्यानेडियन रिपोर्टरको लागि म नारायण घिमिरे, काठमाडौँ।